कोटिनु मलाई। आमामा अनि दुईटा तकमा दुई घन्टी यस्तो आउँदैमा झुडाउँदै मेरो बुढीसँग आउनुपर्छ त भनेको। अब अन्तर्राष्ट्रिय जाने त हो, तपाईँ यस्तै सेतै खड्काजी हुनु पर्यो लाठे भन्ने कुरा गरेपछि ल के त 3 दिन मात्र तालिम दिन्छु भनेको कता कताबाट अलिअलि बोल्न सिकेको छ, बजार सफर गरेर रोकिएर आइपुग्छ नि।
हौ लाखे के भन्दैछ फेरि फेरि तकमा लाएर उल्टो उल्टो बोल्दैछ कि भन्दैछ मलाई फेरि। हौ बाबु हामी भनेको के अरे त्यसका बाजे फोक्लिनमा लोडेर दुश्मनको छातीमा ड्याम्म गोली हानेर पाएको तकमा हो नानी, आफ्नो बुढियालाई देखाउँछ जस्तो लाग्छ। यतिसम्म प्राइभेट तकमा लाएर हिँड्छ कि यी विमान र पेस्टी त झ्याप्पै त्यसमा लुक्छ हौ नानी। त्यसैले पो हामीले बुढियालाई नदेखाएको नानी। बुढियाले देख्यो भने त बुढिया अर्कैसँग पहिला जान्छ त फेरि उल्टो तकमा किन
त्यस्ता तकमा त हामी दाजुभाइ मिलेर कति झ्याकिलियो कति झ्याकिलियो, त्यस्ता तकमा पनि त्यो साह्रै
हौ लाखे त्यसलाई तकमा भन्दैन हौ नानी, त्यसलाई 50 पैसाको के भन्छ, रुपैयाँ हो कि उपैया के भन्छ हौ। नेपालमा पहिला पहिला पाउँथ्यो त नानी, राजा वीरेन्द्रको पालामा पाउँथ्यो। हौ त्यसरी पाएको तकमा त्यसरी पाएको सिक्कालाई झेप्प लाएर खेलेर अहिले फेरि झेप्पै लाएर हाम्रो टोपी इन्ची विमान पेस्टी सबैको बाइक खोजे।
अब तिम्रो
हौ यो मान्छेलाई आइते हो कि खाइते हो केलाई झप्पै कारवाही गरौँ। त्यसलाई त अगाडिबाट होइन पछाडिबाट गोली हान्नुपर्ने जस्तो पो रहेछ हौ।
यही भएर यही भएर पो
त्यस्तै त हो नि अब।
हौ अगाडिबाट हान्यो भने त कामै छैन भन्दैछ, अब पछाडिबाट हानेर के निकाल्छन्, खप्परै निकाल्छन् नानीको।
बान्द्रेसित झुलुङ झुलुङ भनेको थियो, क्यार क्यार कराएको छ। बान्द्रेसित तकुलेर दुईटा खुन्टीमा तुलुङ तुलुङ झुन्डाएर चाहिँ साँच्चैसँगले बान्द्रेसँग ठुलो बनेको मान्छे अहिले साँच्चै मिस्टर खड्काजीसँगै ठुलो मान्छे भन्नु होला। दुईटा एउटा बाटुली किनिदिएर गाई चटारीसँग किन्ने त विश्व टपेको मान्छे हो कि म पनि।
हौ होइन भनेर भनेको छ त हामीले।
त्यो त विश्व चुरमै आएको छ नि भर्ती हान्ने।
हौ लाखे होइन भनेर भनेको छ। अन्तर्राष्ट्रिय छवि भएको दोस्रो नारायण गोपाल सिद्धि गयो त हजुरले त फेरि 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 गर्नुपर्छ जस्तो लाग्छ फेरि। हौ गुटुङटुङ गुटुङटुङ बोलेको छ बोलेको छ, कति बोल्न सकेको। हौ हामीले त्यति गुटुङटुङ बोलेको भए त फेरि के भन्छ त्यसका बाजे अर्जेन्टिना त सबै खतम खतम हुन्थ्यो नि त नानी। हौ सबै सारा खतम बनेर फेरि हामी त फेरि इङ्ल्यान्डको त्यो के अरे राष्ट्रिय झन्डा त्यसका बाजे नेपालको चन्द्र सूर्य जस्तै हुन्छ नि त नानी। हौ त्यसलाई हल्लाउँदै हल्लाउँदै भारत हुँदै नेपाल आउँथ्यो नि त फेरि नानी। हौ यसरी इज्जत इमान र प्रेस्टिज भएको मान्छेलाई जब अन्तर्राष्ट्रिय छवि भएको फेरि नारायण गोपालको नाम लिएर दोस्रो भन्दैछ, फेरि त्यसका बादे आफै गीत निकाल्दैछ, फेरि अहिले दोस्रो भन्दैछ। अब पहिल्यै भनौँ त नानी। हौ ज्ञानेन्द्र भाइ के अरे ज्ञानेन्द्रै भुसाल हो फेरि त्यसका बादे नाम पनि अति बोल्छु कि म फेरि अलि बढी बोल्यो भने त फेरि कथाले धेरै माग्छ कि नानी, कथा सुनाउँदा सुनाउँदा त सिद्धिजान्छ त फेरि।
अब सबैसँगले दुईजनाको गोली बाटै खुट्टामा राखेर नेपाल फर्केको अहिले अन्तर्राष्ट्रिय पहिलेको मान्छेसँग एकदमै अन्तर्वार्तै गर्न आशा मानिरहेको छु मैले कुरो बोल्दाखेरि। तर गुटुङ गोली त
अब अन्तर्राष्ट्रिय क्वालिटीमा लडेको नि रानी फेरि अन्तर्राष्ट्रिय क्वालिटीमा लडेको भएर पो अन्तर्राष्ट्रिय छवि भएको मान्छेको छवि बिगार्थ्यौ भनेको त रानी फेरि आफूलाई नराम्रो।
झप्पैसँग एकदमै घोटुङ गोली चलाएर सातजना त फट्टै हो खड्कानी हान्ने आयो। आमामा बजियाका सबैलाई छोडै हाल्दो रहेछ कि क्या भनेर एउटा मान्छे बाबु ढेकुरलाई फत्तै ढेकुरलाई फत्तै खसाल्न पर्यो भन्दा स्वाटै भट्टा बन्दुक दिएको।
हौ लाखे खड्काजीले के बोल्छ त नानी आफ्नो भाषा।
आमामा उता गाउँतिर काँक्रा काका के बनिरहेको स्वाटै टाउकामा हालेर फसेँ।
अब
3 महिनासम्म त मान्छे जेलमै थियो।
अब खड्काजी भनेर नाम नै छ, दोस्रो नारायण गोपाल पनि भन्छ तर ज्ञानेन्द्र सरलाई त झ्याप्पै लाएर अब पहिल्यै नारायण गोपाल बनाउन पर्छ जस्तो पो लाग्छ हौ गाँठे। हेलो हाम्रो कार्यक्रम
हजुर हजुर बबीजी, हजुर हजुर बबीजी अगाडि बढ्नुहोस्।
अहिलेसम्म हजुरले टाइम दिनुभयो क्यारिकेचरको लागि पनि, र मैले आज गाइजात्रा विशेषमा एउटा अब गाइजात्रे गजल भनौँ या गाइजात्रे कविता भनौँ म आफ्नै स्वरमा सुनाउन चाहन्छु। मेरो नाम विपिन या बबी खनाल भनिरहनु भएको छ साथीहरूले।
अवश्य पनि।
मैले जानी नजानी हल्का तक्मे बुढा हल्का खड्काजीको एक्टिङ गरेँ, मलाई साथ दिनुभयो हाम्रो ज्ञानेन्द्र भूषालले, अनि हजुरले त्यो दाँत नभएको माग्ने बुढाको तर्फबाट अनि यताउति गरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन हौ विपिनजी, तिनवटा दाँत त छन् नि हौ।
अब लाखै तिनवटा दाँत फेरि उही खड्काजीमा नलैजा त कार्यक्रम लगिन्छ कि फेरि कार्यक्रममा फेरि साथीहरूले हौ समय जिरो भन्यो भने त मान्छे हिरो पो हुन्छ त फेरि
हुन्छ, हजुरको आफ्नो ओरिजिनल हो कि के हो यो कार्यक्रमको त्यो प्रस्तुति कि के भन्छ त्यो दिनु त?
भन्दै। होइन मेरो प्रिपरेसन त मेरो केही पनि थिएन, म त्यत्तिकै बोल्दा बोल्दै हजुरले हल्का मलाई सपोर्ट गरिदिनु भयो, म बोलेँ त्यति नै हो। मेरो प्रिपरेसन चाहिँ थिएन।
भाग लिन असमर्थ, एकदम पाउँदै पाउँदैन।
हाम्रो शुक्रबार हो शुक्रबार।
म चाहन्छु शुक्रबार रहेछ। यदि मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि मिल्छ भने मन्डेलाई तपाईँहरूले हास्य विधा राखिदिनु भयो भने आफ्नो मनमा लागेको एक दुईवटा कुराहरू पनि म भन्न सक्थेँ। साथीहरूले रमाइलो फिलिङ गऱ्यो भने अथवा तपाईँहरूको आफ्नो एउटा सल्लाहकार कमिटी होला, त्यसमा राख्नु होला भन्ने मेरो विनम्र अनुरोध भन्दै मैले आफ्नो एउटा मेरो तर्फबाट गाइजात्रे गजल भनौँ कविता भनौँ त्यसलाई कसरी लेख्छु त्यसलाई प्रस्तुत गर्न चाहन्छु। हजुरसँग समय माग्दछु।
अवश्य पनि अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सर। हो, यो साँच्चीकै सतीले सरापेको देश हो। काजी भीम मल्लको घाँटी रेटाउनेहरूको देश हो। भीमसेन थापालाई आत्महत्या गराउनेहरूको देश हो। मदन भण्डारीको हत्या भएको देश हो। राजा वीरेन्द्रको वंशजको रगतमाथि होली खेल्नेहरूको देश हो। काला पानी सुस्ता र दसगजा बेच्ने नेताहरूको देश हो। गण्डकी कोशी कर्णाली र काली बेचेर महान नेता बन्ने गिरिजाहरूको देश हो। 17,000 निमुखा गरिब जनताको रगत पिएर प्रधानमन्त्री बन्ने बाबुराम र प्रचण्डहरूको देश हो। यो देश जेलबाट छुटेपछि जिन्दाबाद हुने खुमबहादुरहरूको देश हो। सर्वोच्चले दोषी ठहराएका सभासद हुनेहरूको देश हो। खरेलहरूको खैरियत नहुने र बामेहरूको बरमण्डल मचाउने देश हो। दीपक मनाङ्गे, कुमार घैटे र चक्रे मिलनको देश हो। डाक्टर चित्रप्रसाद वाग्लेहरू उपचार नपाई मर्ने देश हो। हाच्छियो आउँदा पनि उपचारमा अमेरिका, थाइल्यान्ड र जापान जाने नेताहरूको देश हो। हो, यो साँच्चीकै सतीले सरापेको देश हो। हिराबहादुर महर्जनको जिन्दाबाद र डाक्टर गोविन्द केसीको मुर्दाबाद हुने देश हो। सुनकोशी सखा डिनरमा मस्त हुने र एउटा गुन्डा मर्दा सरकार हल्लाउने केपीहरूको देश हो। धिक्कार छ नेपाल माता तिमीलाई पनि हो। अब यस्ता कपुतहरू नजन्माऊ। आफ्नी माताको अस्मिता बेचेर मालामाल हुने कपुतहरू पनि चाहिएन। हो, अब मलाई म आफै नै चाहिएन। हो, मलाई म आफै नै चाहिएन। हजुर, धन्यवाद। यति भन्दै मेरो यो गाइजात्रे कविता अथवा यसमा कति त सत्यता थियो, कति के थियो, यसलाई चाहिँ मेरो साथीहरू, हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरू, हाम्रो सबै के भन्दा हाम्रो यो फेसबुक स्काइपमा हुने हाम्रो साथीहरूले मनन गरेर उहाँहरूको विचार राखिदिनुहुन्छ भन्ने आशा राख्दै आज यो रेडियो नमस्ते नेपाल कार्यक्रममा मेरो पहिलो सहभागिता पनि थियो र यति भन्ने म बिदा हुन चाहन्छु। समय दिनुभएकोमा धेरै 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 धन्यवाद दिँदै हाम्रो कार्यक्रम सञ्चालक आइता बहादुर, सोमबहादुर के हाम्रो साथीहरू आइता लाल सिद्धिको होला।
अब यस्तो भुलक्कर चार क्लासमा चारचोटि फेल भयो यस्तै छ बाबु त।
अब लाएको 4 क्लासमा होइन बाबु, 3 क्लासमा 3 फेर गुल्टिएर फेरि पल्टेर आएको सुरु आएको
पक्कै हो, थाहा भइसक्यो, छुचुनो हेर्दै थाहा भयो कि मलाई त।
हजुरलाई हेरेर थाहा सिद्धिको छ। हजुर त अति वरिष्ठ छ, हजुर वरिष्ठ हस्त नम्बर सक्यो।
सकिसक्यो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बबी खनालजी र धेरै राम्रो क्यारिकेचर गर्नुभएको थियो र धेरै खुसी पनि लाग्यो। अनि हाम्रो यता छैन जो छर्की त हाँस्या हाँसेर बोल्दै बोल्दिनँ नि, ओइ के भयो?
अनि आज हाँस्ने दिनमा नहाँसे के हुने, रुने त?
अनि हाँस्न पनि के त्यो बोरा
उल्टो जन्मेको हो कि क्या हो?
कमसेकम अरू हाँस्दाखेरि चाहिँ कमसेकम ती छैन दाँत यसो चाहिँ मिलेका के कुकुरका जस्ता भयो भने हातले छेउटे तिमी तैँले त बोरैले छोपेर हाँसिदिन्छ हौ, कस्तै छैन।
के गर्नु त, मुख ठुलो छ, बोराले नछोपे के गर्छ नि? अनि बोराले नछोपे त फेरि हातले मात्रै त पुग्दैन, के बेडै उचालेर छोप्नु पर्यो।
अब के गर्ने, यस्तो ठुलो मुख भएका श्रीमतीहरू पाउनु पनि बेकार रहेछ। कुँडो खाँदा खान्छन् भात पनि, अब के गर्ने, हैरान पऱ्यो हो म त।
त्यस्तै त हो नि, वर्षा दिन काम गर्न पर्दैन के अरे, बस्नु छ, रेडियो बजाउनु छ, बस्नु छ। कस्तो दिन लिएर आइदियो होला नि त छड्के दुलालले नमस्ते रेडियो, कुन दिन लिएर आइदियो होला नि हे भगवान्।
मान्छे त्यो रेडियो ल्याउनेको अनुहार हेर न,
सधैँ बनाएर ल्यायो भनेको
सुन्न है सुन, त्यो रेडियो ल्याउने ती के अरे छड्के दुलालको हेर्न, अब कति मान्छे चाहिँ मान्छेको कपाल भने त्यो घोडाको भन्दा लामो छ है। अहिले यहाँ चटक्क परे चाहिँ ढाका टोपी लाएर त्यो कपाल सपाल काटेर त्यो के त्यो 33 वर्ष पहिलाको फोटो राखेको छ। यस्ता मान्छेसँग कहिले सक्नु, हे भगवान्।
मान्छे गाला गाला चाउरी परेर गुन्द्रुक जस्तो भएको छ, कपाल पालेर भन्नुहुन्छ नि के भन्ने, झुन्डिम झै हुन्छ, जुम्रा फेरि त्यत्तिकै रहेछ, जुम्रा चल्केर कोठामा त बत्ती बाल्नै नपर्ने त्यस्तो त्यस्तो छ।
हो होइन गाला त अस्ति क्या सुन्न, अस्ति हामी चाहिँ नि ओल्लो खाट पल्लो खाटमा सुतेका थियौँ।
त्यहाँ
अनि मैले त्यो कपडा छैन पिरिस लाउने चाहिँ नि उसको गालातिर नि डल्लिएको चिल्लो भएको छ अहिले गाला त।
ए राम्रै भएछ, त्यही भएर त अहिले गालो पुट्ट पुट्ट बनाएर आछन् जस्तो लागिरहेको छ मलाई। कता कता यहाँ च्याइ चुइ गरिरहेको थिएँ। भएन, अब यो रेडियो बन्द गर्नुपर्ने भयो। त्यसरी काम यस्तो रेडियो खोलेर चाहिँ मान्छे जम्मा गरेर बसेर यहाँ गाई जात्रा चलाएर हुन्छ सुत्ने बेलामा?
रेडियो त भन्छ।
होइन होइन, किन पो तिमीहरू बिच बिचमा चाहिँ झगडा गर्छ हौ?
ए
यो बुढा र बुढीको कहिले त के पो मेटिएन हौ गाछी। होइन हौ, तिमीहरू के खालको हौ अनि नानीहरू? होइन, यो झगडा चाहिँ के साह्रो हौ? नेताहरूले बडा बुढ कुची समातेर खाने जस्तो कुखुरी मेरो त फाटा र फुटो कुरा गर्छ हौ नानी। हौ मान्छेहरू यति धेरै समाजमा त अलिक राम्ररी कुरा गर्न नि सिकन हौ। हेत्तेरिका,
मैले त सिकाउन त पर्ने हो क्या, यो यहाँ सिकाउन पर्ने थियो, दुई चारजनालाई मजाले सिकाउन पर्ने थियो, बेसरी ठोकेर सिकाउनु पर्ने थियो क्या दिएर नभेट्ने परे।
हो
पतिले त अलिअलि त सिकाएको थियो जस्तो लाग्छ त हौ नानी। यसो त दिमागमा राख न हौ। हौ विश्वले पनि सिकाउँछन् हौ यस्तो कुरा त धेरै धेरै हौ। अनि हाम्रो मुखिया बाले त झन् राम्रो राम्रो कुरा सुकाउँथ्यो त हौ। यो त कता पो गएछन् हौ आज, के कसो हौ नानी? हौ तिमीहरू बुढाबुढी जहिले तहिले झगडै झगडा गरेर चाहिँ तिमीहरू।
केपी ओली नेता आउनु भएको छ, उहाँले सिकाउनुहुन्छ। ल ल बोलाइहाल्नु त, कहाँ हुनुहुन्छ खै, कहाँ देखिदिनु।
हेर इन्दिरा नानी है, अब कुरो के भने अस्ति तिमी र म त्यो चियाबारीमा यसो लुकेर गरेको देखिन्छ, त्यहाँदेखि त मलाई त यसले त देखिसक्न भन्ने अब के भन्ने,
हौ अनि माथि बुढा पनि अलिकति यसो हिँड्दाखेरि पनि समातेर हिँड्ने गर न हौ। अनि आँखामा अलिक ठुलो कालो चाहिँ त्यो यसो कालो चस्मा लगायो भने त कसैले पनि देख्दैन नि हौ। अनि यो तिमीहरू दुईजनाको त झगडाले त हामी त यो गाउँ समाजै पछि खानु नै भएन हौ नानी। हौ यो त अहिले त कलियुग पो छ है, गाउँ समाजै पो बगाएर है बा।
यहाँ दुईटा बाबुराम मिचु जुध्या जस्तो छ, एउटाले मुख ताकिरहेछ, एउटा सट्ट परेर आउनु भएको छ। यहाँनिर के भइरहेछ? ए हेलो, कता हो यहाँ? एउटा बाबुराम त मादलै बोकेर आउनुहुन्थ्यो दिनदिनै, कहाँ जानुभयो आज? गाई जात्रामा के लिएर आउनु भएको छ होला खै?
अब के भन्ने अब यस्तो मुखा
मेरो मादलको त खरी झर्यो आज त, मेरो मादलको खरी झर्यो। गाई जात्रा भनेर मेरो मादल त आज खरी झर्यो, शेषियो मादल।
यो नेपालले एकदम धेरै कुट्यो होला हौ नानी त्यो मादललाई, ड्याङ्किनै पारेर दिनदिनै कुटेको पो सुन्छु है त्यो मादल त।
ल अब 24 घन्टाको दिनमा 32 घन्टा त मादल ठोकेको छ नि त, अनि के नठोक्छस् त बिचरा। त्यो मादल पनि कुन दिन
आज गाई जात्रा भनेर मादल हेरेको त मादल त मुसाले चिडिक्कै पारिदियो। म माछा मार्न गएको आज समुद्रतिर बल्छी लिएर, माछा एउटा पनि लाएन। मैले समुद्रमा आगो लगाइदिएको, पुरा दुबई सहरभरि माछै माछा। अहिले त माछा र रक्सी झ्याप पारेको छ मैले त। हजुरहरूलाई चाहिन्छ?
अब झ्याप पारेपछि त सकिहाल्यो नि, कहाँबाट पाउने फेरि हामीले कताबाट ल्याउनुहुन्छ?
छ नि त अलिकति त हजुरलाई भनेर पनि राखिदिएछ नि आफ्ना साथीहरूलाई।
हाम्रो आमाले ठुलो भुँडी भएको त हाम्रो देशमा नेताहरू हुन्थ्यो रे छन् यहाँ केपी बाजे झुलुक्का झुल्क्या थिए। ल न है बोलाउनुहोस्, कता जानुभयो? यो हेमलाल पनि फेरि गाउँ टोल्न गए जस्तो छ।
त्यो भन्दा नेताहरूको भन्दा ठुलो बुढी भयो कि एउटा वन्दना भन्ने हुनुहुन्छ नि हाम्रो अपरेटर, उहाँलाई दिए पनि भइहाल्छ नि। अनि सरोजी हुनुहुन्छ नि लामो बाँस जस्तो, मैले त एक दिन छुन भनेर गएको त जति उठे पनि सकेन, उहाँलाई पनि दिउँ कि भनेर कता हो कता।
अब अहिले फुर्ती नलाउ, ढोका चढेर छोइरहेको थियो मैले देखाएको थिएँ,
छुन जाँदाखेरि हिमलालजीले चाहिँ देउरे लात्तो ताकिहाल्नु भयो अनि के गर्ने।
ढोका चढेर बराबर हुँदो रहेछ। मैले त यसो चाहिँ नि त्यो मल बोक्न पऱ्यो आज भनेर चाहिँ लोथर्कीलाई चाहिँ ढोका लिएर आउँछु नानी भनेर गएको त बाबुराम ढोकामाथि चढ्यो रहेछ। अब के गर्ने,
होइन बाबुराम त यहाँ चाहिँ निशानको थाप्लोमा चिप्लिएर झन्डै हिजो त ठहरै भएर उता लिएर मन्दिरतिर लिएर गएको नि।
म त त्यो बेला अनि चिप्लेर त लडेको छ त्यो छड्के दाईको चाहिँ नि कपालमा समातेर झन्डै झुन्डिएछन् क्या पिङ्खेले चाहिँ।
त्यही त उता त्यहाँको त्यो निशानजीको थाप्लोबाट चिप्लेर बिचको चाहिँ कपालमा झुन्डिन पुग्दाखेरि बल्ल ज्यान बचेको।
राजकुमारीजीलाई पनि मैले एक दिन दिनैभरि फोन गरेँ, यादले झल झल आएर, तपाईँले त फोन पनि उठाउनु भएन, के भयो?
फोन त
सासले छोडेको फोन हो हजुरको?
हजुर, यो सास हाल्दा त बज्छ, सास नहाल्दा बज्दैन।
ए ल, त्यसो भए यो मेरै गल्ती भएछ। ठिकै छ, हिमलालजीले भन्नुभएको थियो राजकुमारलाई सक्छ भने यसरी फोन गर न त भनेर मैले पनि कोसिस गरेँ, हजुरले उठाउनु भएन, नउठाए झन् ठिकै भयो, मैले त अर्को ल्याइदिएँ। ल अब मेरो भर तपाईँ नपर्नु होला है।
म त भर पनि परेको छैन, आश पनि गरेको छैन। यस्ता अल्छीलाई फोन गरेर जा, उसलाई कहिले उसलाई फोन अरे, कहिले उसलाई फोन अरे, कहिले उसलाई, त्यस्तो चारतिर डुल्ने मान्छेलाई नि कसले विश्वास गर्छ त, भर पर्छ त?
म कत्रा कत्रा अल्छीहरूलाई मैले बिउजाएर काम गराउने मान्छे। हनुमानले पहाड बोक्दाखेरि हनुमान मात्रै थाक्थ्यो होला, हनुमानले एउटै पहाड मात्रै बोक्थ्यो, मैले तिनवटा पहाड बोक्थेँ।
ठिक छ, त्यो भैँसी ब्याउँदाखेरि तिनवटा पाडा बोक्थेँ कि बाबुरामले, मैले देखेँ नि।
झ्याक्कै जानेको फेरि हिमालजीले पनि, हजुरले र मैले, हजुरले भैँसी बोक्यो मैले पाडा बोकेको है त।
होइन हौ, मैले त भैँसी त बोकिनँ, छ्या गनाउने।
ए होइन, हजुरलाई भैँसीले बोकेको भने मैले फेरि हजुरले भैँसी बोक्यो भने, हजुरले त हजुरलाई भैँसीले बोक्यो भने कि मैले।
ल अब त्यो कुरा त्यो तिमी र मैले सुटुक्क गरेको कुरा।
नानीहरू, अनि यो नेपालको त अघि नै त्यो मादल पनि च्यातियो भन्छ, अनि फेरि हाँस्दा हाँस्दै उसको मुख पनि च्यातिएर है नानीहरू। अनि थोरै थोरै हँसाइदेऊ न हौ यो नेपाललाई है तेरिका, यो धेरै पो भयो कि कसो हौ गाँठे, म त कुरै पो बुझ्नेले पो गाह्रो भयो हौ।
अनि यो सानो त पोखराको हो भन्थ्यो, कता पूर्वतिर पुगेछ। अनि।